त्रिभुवन विश्वविद्यालय निकै नै असुरक्षित भएको भन्दै शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले चिन्ता व्यक्त गर्दै सार्वजनिक रूपमा नै सामाजिक सञ्जालबाट गृह मन्त्रीसँग सुरक्षा माग गरेपछि पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठले कडा जवाफ दिएकी छिन्। सामाजिक सञ्जालबाटै पूर्व मन्त्री सुमनाले त्रिवीमा भएको बेथिति, राजनीतिक संरक्षण र आरक्षण बढेको भन्दै त्रिवी बचाउन अब जनताले राजनीतिक प्रश्रय पाएको गुण्डासँग भिड्न आउनुपर्ने हो र भन्दै प्रश्न समेत सोधेकी छिन्। उनले मन्त्री विद्याप्रति लक्षित गर्दै समस्या समाधान नगर्ने हो भने बाटो छाड्न तयार हुनुपर्ने पनि संकेत गरेकी छिन्। उनले भनेकी छिन्, वास्तवमा काम गर्यौं भन्ने सकिन्छ, उदाहरण थुप्रै छन्। अहिलेको 2/3 सरकारका मन्त्रीलाई किन यस्तो आनाकानी, समस्या समाधान गर्नु छैन भन्ने बुझ्नुपर्ने हो। त्रिवीमा पनि 2/3 सरकार छ, एउटा विद्यार्थी संघ र अर्को प्राध्यापक संघ, अनि सबै संघले पाएको छ संघीय सरकारका 2/3 बहुमतले सरकार बनाएका ठूला दलका आशीर्वाद। त्रिवीमा पदाधिकारीले असुरक्षा महसुस गरेको, सरस्वती क्याम्पसमा अध्यापकमाथि भएको कुटपिट, समाजशास्त्री प्राध्यापक प्रेम चलाउने माथि घातक प्रहार गर्ने, राजनीतिक फाइदाका लागि विश्वविद्यालयलाई खाने भाँडो, कार्यकर्ता पाल्ने भाँडो, सबै गर्ने औजार र राजनीतिक भातृ संगठन सुमनाले थप प्रश्न गरेकी छिन्। 2/3 सरकारले के दियो? स्थायित्व कता गयो? गुण्डाहरूको मनोबल किन बढेको? विधिको शासन कता गयो? कसको आडमा, कसको प्रश्रयमा? अनि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीको सुरक्षाको माग छ, जनतासँग बहस चलोस् भनेर रे। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीले सुरक्षा व्यवस्था सहित उच्च मनोबलका साथ पदाधिकारीहरूलाई काम गर्ने वातावरण बनाउने कि जनता गुहार्ने? दशकौंदेखि आफै विश्वविद्यालयमा चरम राजनीतिकरण गर्ने, आपराधिक राजनीतिको संरक्षण गर्ने अनि जनता गुहार्ने? अब के जनताले राजनीतिक प्रश्रय पाएका गुण्डासँग भिड्न आउनुपर्ने हो? उनले यसै विषयमा शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिका सभापतिलाई आकस्मिक बैठक बोलाउन पनि अनुरोध गरेको समेत बताएकी छिन्। सुमनाले अन्त्यमा भनेकी छिन्, दलीय राजनीति मुक्त शिक्षा क्षेत्र बनाउनुहोस्, देशले त्यो भन्दा बढी कति गुमाउनु पर्ने हो र अझै कति पुस्ताले यो हविगत बेहोर्नु पर्ने हो। नो if no but, राजनीति शिक्षा क्षेत्रबाट कट। यसअघि शिक्षा मन्त्री विद्या भट्टराईले त्रिभुवन विश्वविद्यालयमा निकै नै असुरक्षित भएको भन्दै सरकारसँग सुरक्षा प्रबन्धको माग समेत गरेकी थिइन्। केही दिनदेखि विश्वविद्यालयका पदाधिकारीहरूमाथि हमलाको प्रयास र प्राध्यापकहरूलाई धम्की आएको भन्दै शिक्षा मन्त्री भट्टराईले गृह मन्त्रीसँग सुरक्षाको माग गरेकी हुन्। उनले सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै गृहमन्त्रीलाई सुरक्षा प्रबन्ध मिलाइदिन माग गरेकी हुन्। त्रिभुवन विश्वविद्यालयमा केही दिनदेखि पदाधिकारीहरूमाथि हमला गर्न खोज्ने र प्राध्यापकहरूलाई फोन गर्दा धम्की दिने गरेका कारण सिंगो विश्वविद्यालय असुरक्षित बनेको छ, मन्त्री भट्टराईले लेखेकी छिन्। त्रिभुवन विश्वविद्यालयमा सुरक्षाका लागि व्यवस्थित प्रबन्ध गर्न गृह मन्त्रीसँग जोरदार माग गर्दछु। गुण्डागर्दी गर्ने छुट कसैलाई नभएको भन्दै उनले यस्तो क्रियाकलापमा संलग्न व्यक्तिहरूलाई कानूनी दायरामा ल्याई कारवाही गर्न समेत उनले गृह मन्त्रालयलाई अनुरोध गरेकी छिन्।